खुवाउने तुलाउनेलाई खुसी पाऱ्यो भने राम्रो हुन्छ क्या।
सबसे कुरो त्यही हो नि।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ किटी पार्टीहरू धरान 18 स्थित बर्देवा निवासमा 5जना युवा युवतीहरू
वृद्ध र युवती,
वृद्ध युवती यहाँ 20, 25, 45, 50, 52 उमेरका
यता कुन स्कुलको मिस पनि हौ।
यहाँ मिस हुनुहुन्छ, नवज्योति स्कुलको मिस हुनुहुन्छ, व्यस्त हुनुहुन्छ दसैँ तिहारमा मनाउन। अनि त्यो खेल अलिक थोरै थोरै पैसाको भइरहेको अवस्था। आजको बर्थडे गर्ल चाहिँ उहाँ हुनुहुन्छ। आज जन्मदिनको उपलक्ष्यमा आफन्तजन प्रियजनहरूले तास खेल्ने एरिया पनि हेर्नुहोस्, त्यहाँ अन्सा म्याडमको पछाडि के छ।
गणपति बाप्पा मोरया।
अन्सा
भोलिपर्सि मेरो नातिनीलाई नि यस्तो सिलाइदिनु।
नातिनीहरू के
ओहो, मै आउनु है ऐनामा।
यस्तो होला नि थाहा।
मेरो नाकको टुप्पो। Happy birthday to you. हात्तीले पाते।
त्यत्तिकै बस्नु म हात बाँधेर बस्नु।
ह्याप्पी।
के गर्नु अब?
अब के काट्ने?
हजुरलाई कस्तो महसुस भइरहेछ भनिदिनुहोस् आज।
एकदम दुःख लागिरहेछ भन्नु न। श्रीमानज्यूले।
हजुरलाई कस्तो महसुस भइरहेछ आज तपाईँको कति हो जन्म, 25औं जन्म जयन्ती?
आज जयन्ती होइन, खुसी लागेको छ, धेरै धेरै खुसी लागेको छ।
अनि हङकङमा हुने तपाईँको परिवारलाई के भन्न चाहनुहुन्छ?
के भन्नु काली?
के भन्न चाहनुहुन्छ हङकङमा हुने आफ्नो श्रीमान छोराहरूलाई के भन्न चाहनुहुन्छ?
तर भन्नु न डायलग अरू बेला जस्तो
सबै ठिक छ, सबैले फोन गर्यो होइन, विदेशबाट होइन, स्वदेश विदेश सबैले फोन गर्यो। दुःख चाहिँ एउटा कुरो के छ भने होइन, मेरो के अरे श्रीमानले चाहिँ मलाई फोन गर्नु भएन होइन, म एकदम दुखी छु होइन। दिनदिनै हाम्रो झन् बुढेसकाल लाग्दै गएपछि झन् दिनदिनै हाम्रो यसरी होइन वर्षैपछि यसरी फोन हुनुपर्ने हो, तर आजको दिन चाहिँ म एकदम दुखी छु।
त्यो दुःख आज केक काटेर तपाईँले?
अब म केक काट्दैछु, दुःख दुखी छु एकदम म।
हुन्छ हुन्छ, अब काट्नु काट्नु,
सबैबाट खुसी छु। कहाँ काट्नु?
फेरि फेरि ह्याप्पी बर्थडे भन्नु सबैजनाले।
कहाँ काट्नु?
जहाँ काट्नु हुन्छ।
आन्टीलाई हिरा, आन्टीलाई हिरा।
अस्ट्रेलिया आइज।
अब सक्यो त नि।
अब
ल्याएको छौँ खाने
बाबालाई।